नमस्कार, न्युज नेपालमा यहाँलाई स्वागत छ। नेपालमा काण्डै काण्ड घटिरहेको बेला ज्योतिष काण्डले भने उग्र रूप लिने गरेको छ। नेपालका प्रख्यात ज्योतिष बनाउँदाहरू मातापितालाई युट्युबरहरूले ल्याएर इन्टरभ्यू लिने काम र भविष्यवाणी गराउने काम धमाधम भइरहेको छ। कोही धरती माताको रूपमा भविष्यवाणी गर्दछन् भने कोही काली बाबाको रूपमा, अनि तिनै ज्योतिषहरूबीच युट्युबकै माध्यमबाट हानाथाप हुने गर्छ। तँभन्दा म ठुलो, यसले भनेको भविष्यवाणी मिल्दैन, मैले भनेको मिल्छ। यस्ता कन्टेन्टहरू हामी युट्युबमा प्रशस्तै च्याउसरी भेट्ने गर्दछौँ। यस्तै एकजना ज्योतिषी हुन् अर्जुन छेत्री, जो युट्युबकै माध्यमबाट चर्चित भए भने कहिले कुटाइ खाएर त कहिले भविष्यवाणी गरेर। केही दिन पहिले उनले नेपालमा चाँडै नै ठुलो भूकम्प जाँदैछ भनेर युट्युबमा अन्तर्वार्ता दिए। यही वाक्य बोलेका कारण उनलाई ठुलो भार पर्न गयो। महानगरीय प्रहरी परिसर काठमाडौँले सर्वसाधारणमा भ्रम फैलाएको अभियोगमा उनलाई नियन्त्रणमा लियो। कतिपय मानिसहरू उनको यस भविष्यवाणीमा त्रसित रहेको अवस्थामा मङ्गलबार उनलाई गौशालाबाट पक्रिएको र कारबाही प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। अनलाइन खबरबाट साबर गरी प्रस्तुत गरेको यस सामग्रीलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाइदिनुहोला। धन्यवाद।